कार्यक्रममा सर्वप्रथम यस समारोहको अध्यक्षता गरिदिनु हुनको लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका कार्यालय प्रमुख डाक्टर कोपिला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री कृष्ण शर्मा खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व शिक्षा राज्य मन्त्री आदरणीय श्री शेषनाथ अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माननीय उत्तम जोशीज्यू, जगन्नाथ थपलियाज्यूलाई हामी आमन्त्रण गरेका थियौँ। उहाँहरू समय अभावले आउन सक्नु भएन। उहाँहरू आउनु भएपछि हामी आसन ग्रहणलाई यथावत राख्नेछौँ। र रत्ननगर नगरपालिका वडा नम्बर 1 एवं रत्ननगर नगरपालिकाको प्रतिनिधिको रूपमा आज उपस्थित हुनुभएका वडा अध्यक्ष श्री कुलप्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी हाम्रा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका निवर्तमान अध्यक्ष श्री राजेन्द्र कुमार श्रेष्ठ सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका सञ्चालन तथा व्यवस्थापन समितिका नवनियुक्त अध्यक्ष आदरणीय श्री राजेन्द्र अधिकारी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र व्यवस्थापन समितिकै सदस्यको रूपमा मनोनयन भई आउनुभएका आदरणीय श्री मिना ढकालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामी छोटो समयमा यो कार्यक्रम आजै तय गरेका थियौँ र केही त्रुटि रहन हुन सक्छ, त्यसको लागि म पहिल्यै क्षमा प्रार्थी माग्न चाहन्छु। र यस कार्यक्रममा आजको यस स्वागत तथा बिदाई समारोहमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू, यहाँहरू सबैजनालाई म एक एक गरेर नाम लिन नभ्याए पनि यहाँहरू सबैजनालाई यो कार्यालयले हृदयदेखि आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछ र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै कृपया सबैजनाले सम्मानपूर्वक ताली बजाई समारोहलाई उत्साहपूर्वक बनाइदिन हार्दिक अनुरोध गर्दछु। र आज यस कार्यक्रममा हामीलाई सधैँ साथ र सहयोग गर्नुहुने मिडिया सञ्चार क्षेत्रबाट पूर्वी पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यू एवं बिप्स मिडियाका सञ्चालक विपिन आचार्यज्यूलाई म समेत आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रा आयुर्वेद चिकित्सालयका सिनियर डाक्टर सुमन खनालज्यूलाई म आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति आदरणीय श्री किरण भूषण ओली सरलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रत्नगरमै आयुर्वेद अस्पताल सँगसँगै आयुर्वेदको एउटा अर्को संस्था आयुर्वेद औषधि उत्पादन केन्द्र पनि रहेको छ। सो आयुर्वेद औषधि उत्पादन केन्द्रका हाल निमित्त प्रमुखको रूपमा हाम्रो माझ उपस्थित हुनुभएका डाक्टर अमित कर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस स्वागत तथा बिदाई समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी र यस कार्यक्रममा लाई शोभा बढाइदिन स्वतः स्फूर्त रूपमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अतिथिज्यू, हाम्रा दुवै कार्यालयका कर्मचारी साथीहरू एवं अन्य गण्यमान्य व्यक्तिहरू, यहाँहरू सबैजनालाई म लास्टमा यथास्थानमा आसन ग्रहणको लागि पुनः अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हामी यो कार्यक्रम अलि औपचारिक रूपमा हामीले धेरै प्रमुख अतिथिहरूभन्दा पनि आज जस्ट स्वागत तथा बिदाई कार्यक्रम राखिने भएको हुनाले हामी धेरै औपचारिकतामा बाँधिएका छैनौँ। यहाँहरूलाई मैले छोटो जानकारी गराएँ। आज हामी स्वागत र जस्ट बिदाईमै फोकस गरेर यसपछि हाम्रो लगत्तै कार्यक्रम छ। यो कार्यक्रम अर्को कार्यक्रम 3 गते छ। यसमा चाहिँ हाम्रो समीक्षा तथा आगामी योजना तर्जुमा बैठक हुन्छ। सो कार्यक्रममा म हाम्रो कार्यालयको तर्फबाट यहाँहरू सबैजनालाई पुनः म निमन्त्रणा पनि गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रममा हाम्रा अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रा कार्यालयका डाक्टर सुमन खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद देवेन्द्र सर। आजको यस स्वागत तथा बिदाई कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यू, मञ्चमा आसीन माननीय कृष्ण खनालज्यू र सभासद शेषनाथ अधिकारीज्यू, मञ्चमा आसीन आजका मुख्य आकर्षणका केन्द्र नवनियुक्त अध्यक्षज्यू र हामीलाई सधैँ साथ र सहयोग दिएर आज आफ्नो कार्यकाल पुरा गर्दै हामी बिदाईको छेडमा आज हामी आइपुगेका छौँ। पुरानो हाम्रो निवर्तमान अध्यक्षज्यू, साथै विभिन्न तह तब्कामा रहनुभएका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू लगायत आदरणीय कर्मचारी साथीहरूमा म सबैमा स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। मूलत हामी आज दुईटा विषयमा कुरा गर्छौँ। नयाँ अब आउनुभएको सर हुनुहुन्छ अध्यक्षज्यू, उहाँलाई अब कसरी भावी कार्यक्रमहरूमा हामीले कसरी हातेमालो गरेर जान सक्छौँ यो चिकित्सालयको सुधार तथा व्यवस्थापनको लागि भनेर त्यो आज हामी एउटा रूपरेखाको हामी निर्धारण गर्छौँ भने विगतमा हाम्रो यो चिकित्सालयलाई पुर्याउनु भएको योगदानको हामी एकदम अविस्मरणीय योगदान पुर्याउनु भएका अध्यक्षज्यूलाई पनि उहाँले गर्नुभएका राम्रो कार्यहरूको आज हामी तारिफ नगरी हामी यहाँबाट जाने छैनौँ। पक्कै पनि मेरो सानो अनुभव भन्नुपर्दा यो चिकित्सालयलाई राजेन्द्र सर, राजेन्द्र श्रेष्ठज्यूको कुरा गर्नुपर्दाखेरिमा उहाँ म आउँदाखेरिमा बिल्डिङ लगभग लगभग मोडलमा मात्र आएको थियो। यो समयमै कम्प्लिट होला भन्ने चाहिँ मलाई लागेको थिएन सुरुमा हेर्दाखेरि। एज अ म मेरो घर पनि यही 4 नम्बर वडा रत्नगर भएको हुनाले म सधैँ टचमा नै रहन्थेँ, यहाँ के कस्तो भइरहेको छ विकासका काम, यो इन्फ्रास्ट्रक्चरको काम भनेर। त्यो हेर्दाखेरिमा राजेन्द्र सरले मलाई एकचोटि भन्नुभएको थियो कि यो काम चाहिँ हामीले यो भवन आज हामी जुन यहाँ हामी सेवा दिइरहेका छौँ, यो भवन हामीले तोकिएको मितिभन्दा अगाडि नै कम्प्लिट हुन्छ भनेर भन्नुभएको थियो। मैले सुरुमा खासै पत्याएको थिएन, फ्रेङ्कली भन्नुपर्दा अब सरकारी काम ढिला होला यताउति, तर उहाँको लगनशीलता, उहाँको निरन्तर यहाँ आएर चाहिँ हेर्ने रेखदेख गर्ने र एउटा अभिभावक त्यो भूमिकाको कारणले गर्दाखेरिमा आज हामी यहाँ सम्पन्न समयमै यो पूर्वाधार सम्पन्न गर्न पाएर आज हामी यहाँ बस्न पाएका छौँ। र हामीले यतिको लगनशील अभिभावकलाई हामी अब माझ हामी बिदाई भन्दा पनि फेरि भेटौँला कार्यक्रम मार्फत। सरलाई चाहिँ अवश्य पनि एकचोटि अभिभावक भनेको सधैँको अभिभावक हुनुहुन्छ, उहाँ हाम्रो टचमा रहनुहोला, हामीलाई मार्गदर्शन गरिरहनु होला भन्दै म सरको सुखद भविष्यको कामना गर्दछु भने नयाँ आउनुभएको आउने फेरि राजेन्द्र सर, नाम पनि दुइटैको उस्तै उस्तै भएछ, काम पनि उस्तै उस्तै देख्न पाइयोस्। दुवैको लगनशीलता र दुवैजनाले चाहिँ हाम्रो संस्थालाई चाहिँ हामी एक आपसमा समझदारी गर्दै चाहिँ कसरी अझै यो संस्थालाई भर्खर अब पक्रिँदै गरेको छ, अन्तरङ्ग सेवाहरूको कुराहरू छ, यसमा रहेका विद्यमान समस्याहरूको कुरा छ, त्यसलाई हामी कसरी निराकरण गर्ने भनेर त्यसको लागि हातेमालो गर्न हामी तयार छौँ। आदरणीय राजेन्द्र अधिकारीज्यूलाई म फेरि पनि स्वागत तथा सम्पूर्ण मञ्चमा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय आयुर्वेद।
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमतिर स्वागत र बिदाई कार्यक्रमतिर सोझै प्रवेश गर्दैछौँ। सर्वप्रथम यहाँहरू सबैजनालाई थाहा भएको छ, भर्खरै हाम्रो आयुर्वेद अस्पताल जो पहिला जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको रूपमा मात्रै थियो, फाल्गुनको 21 गते हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको रूपमा अर्थात् हस्पिटलको रूपमा परिणत भई अहिले 25 शय्याको अन्तरङ्ग सेवाको रूपमा सञ्चालन भइरहेको अवस्था छ। र धेरै समय पनि भएको छैन, हामीलाई धेरै कामहरू गर्नु छ र यही बिचमा हामीले केही समय हाम्रो राजेन्द्र सर अध्यक्ष हुँदा पनि धेरै थुप्रै कामहरू भएका छन्। हामी त्यो विषयमा हामी धेरै खुसी पनि छौँ र गर्वका साथ हामीले धेरै भन्ने कुराहरू पनि छन् र साथसाथै त्यस्तै किसिमका अपेक्षा नवनियुक्त अध्यक्षज्यूबाट पनि हामीले राख्नेछौँ र पक्कै पनि उहाँको यो कार्यकाल चाहिँ यो चिकित्सालयको लागि गौरवमय रहनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। त्यसै अपेक्षा साथ आजको यस कार्यक्रममा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको नवनियुक्त अध्यक्ष आदरणीय श्री राजेन्द्र अधिकारी सरलाई कार्यालयको तर्फबाट व्यवस्थापन समितिका अध्यक्षको रूपमा हाम्रो कार्यालय प्रमुखज्यूबाट र कार्यक्रमका हाम्रा प्रमुख अतिथि र हाम्रा विशिष्ट अतिथिज्यूहरूबाट स्वागत गर्दिन म यहाँहरू सबैजनालाई प्लस हाम्रा सम्पूर्ण अतिथिज्यूलाई उहाँको स्वागतमा समारोह सरिक भइदिन यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रो व्यवस्थापन समितिका अध्यक्षसँगै व्यवस्थापन समितिका सदस्यको रूपमा पनि नवनियुक्त हुनुभएका हाम्रा सदस्य आदरणीय श्री मिना ढकालज्यूलाई पनि स्वागत गरिदिन हुनको लागि सम्पूर्ण अतिथिज्यू एवं हाम्रा आजका गण्यमान्य व्यक्तिज्यूलाई म पुनः अनुरोध गर्दछु। हाम्रा सदस्य मिना ढकालजी अगाडि आइदिनु होला। व्यवस्थापन समितिका नव अध्यक्ष राजेन्द्र अधिकारी सर एवं मिना ढकालज्यू। हाम्रा कर्मचारी साथीहरूको तर्फबाट नवनियुक्त अध्यक्षजीलाई स्वागत गरिदिनु हुन पालै पालो। व्यवस्थापन समिति सँगसँगै हाम्रो सम्पूर्ण कर्मचारी टिमको एउटा परिचयात्मक कार्यक्रम छिट्टै राख्दैछौँ र आज स्वागतमा सरिक भइदिन।
धन्यवाद। यहाँहरू सबैजनाले यस कार्यक्रममा खुसीपूर्वक सरिक भइदिनु भएकोमा कार्यालयले हार्दिक कृतज्ञता व्यक्त गर्दै कार्यक्रममा अब हाम्रा व्यवस्थापन तथा सञ्चालन समितिका नवनियुक्त अध्यक्ष श्री राजेन्द्र अधिकारी सरलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस आयुर्वेद हस्पिटलको जति काम राजेन्द्र श्रेष्ठ दाईले, त्यसपछि हाम्रो प्रदेश माननीय कृष्ण खनाल दाई, पूर्व मन्त्री उत्तम जोशी, पूर्व मन्त्री शेषनाथ अधिकारी, उहाँहरूले जति यसलाई गरेर जहाँसम्म आज ल्याएँ मैले सुने अहिले यसो घुम्दा, र उहाँहरूले ठुलो अथक प्रयास, ठुलो मेहनतले यतिसम्म गर्नुभएको रहेछ भन्ने मैले बुझेँ। त्यहाँमाथि राजेन्द्र श्रेष्ठ दाईको त यति अतुलनीय काम गर्नुभएको रहेछ कि अब यो त अब यो पूर्व चितवनमा यसलाई नम्बर 1 बनाएर लान्छु भन्ने सोचका साथ उहाँले गर्नुभएको रहेछ भन्ने मैले भित्र मेरो आत्माले त्यो भन्यो। र यसलाई उहाँले छोडेर जाँदै गर्दा र मैले यसलाई लिँदै गर्दा मैले पनि अब उहाँले गरेको जति सकौँला नसकौँला भोलिको कामले देखाउला र उहाँ बराबर गर्छु नै भन्ने इच्छाका साथ आएको छु। र यसलाई अझ पूर्व चितवनमा ए यस्तो रहेछ है भन्ने चाहिँ पक्कै बनाउँछु भन्ने मेरो आशा छ। मैले यहाँ अहिले जति पनि डाक्टर कोपिलाले मलाई देखाउनु भयो, मैले योभन्दा अगाडि बनारसमा बेङ्गलोरमा गएर गरेको थिएँ। त्यहाँ एकजनाको 16,000 आइसी लिन्छ, लगभग 7 दिनको प्रोग्राम हुन्छ। 7 दिनमा सबै शरीरका सबै एक्सर्साइजदेखि लिएर के के गर्न पर्ने सबै गर्छ। र यसलाई अलिकति अब यो फीको बारेमा नि के कसो गर्ने त्यो पछि हामी सल्लाह गरौँला। र यसलाई पूर्व चितवनमा नेपाल अधिराज्यभरिमै चितवनमा चाहिँ यस्तो छ है, पूर्व चितवनमा रत्ननगर नगरपालिकामा भन्ने चाहिँ एउटा चिनाउने प्रयास मेरो हुन्छ, चिनाउनु प्रयास रहनेछ। र यसलाई अझ बिल्डिङ त करिब करिब बनिसकेकै होला र अरू स्टाफहरूमा के कति कमी छन्, नर्सहरू डाक्टरहरू के कति छन् सबै म बुझेर मेरो अथक प्रयासका साथ म अगाडि बढ्नेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
आजको यस स्वागत तथा बिदाई समारोहमा हामी स्वागत गरिसकेपछि हाम्रा निवर्तमान अध्यक्षको ससम्मान गौरवमय फेरि भेटौला भनौँ वा बिदाई समारोह भनौँ, जे शब्द दिँदा उचित हुन्छ सोही शब्दबाट उहाँलाई कार्यालयको सम्पूर्ण टिमको तर्फबाट हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा अतिथिज्यूबाट उहाँको ससम्मान मायाको चिनो प्रदान गर्दै उहाँले गर्नुभएका योगदानको कार्यालयको तर्फबाट ससम्मान कदर गर्दै फेरि भेटौँला वा बिदाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र उहाँ आज व्यवस्थापन समितिको तर्फबाट निवर्तमान अध्यक्षको रूपमा विदाई भए तापनि उहाँ हाम्रो अस्पताल नजिकै रहनुहुने एउटा राजनीतिक कर्मी, एउटा समाजसेवीको रूपमा हामीले चिनेका छौँ। निश्चित रूपमा आगामी दिनमा पनि उहाँको साथ र सहयोग रहने नै छ भन्ने अपेक्षा गर्दै आजको यस फेरि भेटौँला कार्यक्रममा आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म आदरणीय श्री राजेन्द्र कुमार श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक डाक्टर देवेन्द्र यादवजी। यस आयुर्वेद वैकल्पिक चिकित्सालयमा आज जुन विदाई तथा नयाँ अध्यक्ष तथा सदस्यको पदस्थापन कार्यक्रम राखिएको छ, कार्यक्रमका सभाध्यक्ष यस हस्पिटलका कार्यालय प्रमुख डाक्टर कपिला अधिकारीज्यू, कार्यक्रममा प्रमुख अतिथि माननीय कृष्ण खनालज्यू, विशेष अतिथि माननीय संविधान सभा सदस्य शेषनाथ अधिकारीज्यू, यस हस्पिटलका अध्यक्ष राजेन्द्र अधिकारीज्यू, यस वार्डका वडाध्यक्ष कुलप्रसाद सापकोटाज्यू, नवनियुक्त व्यवस्थापन समितिका सदस्य मिना ढकालज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो हार्दिक न्यानो अभिवादन छ। आज तपाईँहरू समक्ष यो हस्पिटलको बारेमा र हस्पिटलको जुन यो एउटा नियमित प्रक्रिया हो, जहाँ बिदाई हुने र नयाँलाई स्वागत गर्ने, यो कुनै नौलो कुरा होइन, एउटा प्रक्रियाले चल्ने कुरा हो। यसमा मलाई खासै त्यस्तो कुनै उ लागेको छैन। खास गरेर म 2078 साल जेठ 4 गते त्यो बेला सामाजिक विकास मन्त्रालय थियो। सामाजिक विकास मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट यस हस्पिटलको व्यवस्थापन समितिमा अध्यक्षको रूपमा नियुक्त भएको थिएँ र नियुक्त भए पश्चात यो हस्पिटललाई रत्नगरमा नै रहनुपर्छ भन्ने कुरामा धेरै यस प्रयास भयो। विशेष गरेर यहाँका यस प्रदेशका सांसद र तत्कालीन कानुन तथा आन्तरिक मन्त्री कृष्ण खनालज्यूले ठुलो भूमिका गर्नुभयो र यो हस्पिटललाई प्रदेश स्तरीय हस्पिटल बनाउने एउटा निर्णय भयो र त्यही अनुसार यो हाम्रो हस्पिटलको जुन हाम्रो कार्यालय त्यो बेला विशेष कारणवश यो शारीरिक कामले गर्दा डाक्टर कोपिला बिदामा हुनुहुन्थ्यो, हाम्रो डाक्टर देवेन्द्र यादव निमित्त हुनुहुन्थ्यो र विभिन्न पत्राचार गर्ने, मन्त्रालयमा पत्राचार गर्ने, नगरपालिकामा पत्राचार गर्ने, नगरपालिकामा विभिन्न बैठकहरू राख्ने, वडाहरूमा बैठक राख्ने र यो जुन यो तत्कालीन औलो उन्मूलन सङ्घको जुन यो जुन जग्गा थियो, यो जग्गामा यो बक्लर मावि सञ्चालन भइरहेको थियो। बक्लर माविलाई अझ व्यवस्थित गर्ने र अझ पाठ्यक्रम अझ राम्रो गर्ने, साथै यस क्षेत्र यस ठाउँमा चाहिँ यो हस्पिटल निर्माण गर्ने भन्ने कुरामा धेरै अन्तर्क्रियाहरू, धेरै छलफलहरू भए। यो समाजले हामीलाई धेरै त्यो बेला सहयोग गर्यो। नन्दराम कणेल, बाबुराम गौतम र हाम्रो वडाध्यक्ष कुलप्रसाद सापकोटा लगायत यहाँका धेरै आदरणीय व्यक्तित्वहरूले यो हस्पिटल त चाहिन्छ, हस्पिटल पनि चलाउने, स्कुललाई पनि राम्रोसँग चलाउने भन्ने कुरामा सहमति भएर यहाँ जग खन्ने काम भयो र धेरै धेरै अप्ठ्याराको बावजुद यति समयमा त्यो काम गर्न नसकेको भए बजेट फ्रिज हुन्थ्यो। बजेट फ्रिज भएपछि फेरि यो हस्पिटल यहाँ बन्नेवाला थिएन। यसको लागि हाम्रो आदरणीय दाई शेषनाथ अधिकारीजी एउटा यस्तो वृद्ध अवस्थामा पनि यस्तो समस्या पऱ्यो दाई भनेपछि खुर्रा आएर यहाँको सबै स्टेक होल्डरमा बैठक राखेर एउटा सहमतिमा ल्याउने काममा उहाँको पनि ठुलो भूमिका रहेको कुरा यहाँहरू समक्षमा जानकारी गराउन चाहन्छु। र खास गरेर मैले अघि नै भने, माननीय कृष्ण खनालजीले बहुवर्षीय अन्तर्गत 9 करोड रुपियाँ यो हस्पिटल निर्माणको लागि बजेट भाषण मार्फत यहाँ भयो र त्यो अनुसार 6 करोडमा ठेक्कामा लाग्यो र यो समयभन्दा 6 महिना अगाडि यो भवन निर्माण सम्पन्न भयो र यो वास्तवमा तपाईँ हामीको लागि एउटा गौरवको विषय हो। मैले पदस्थापनको कार्यक्रममा पनि भनेको थिएँ, रत्ननगरलाई हाम्रो कृष्ण खनालजीले पनि त्यही भन्नुहुन्थ्यो, रत्ननगरलाई यो आयुर्वेद उपचार केन्द्रको रूपमा आयुर्वेदको कारणले रत्ननगरलाई चिनाउनुपर्छ भन्ने एउटा जुन हामीले सपना देखाएका थियौँ, त्यो सपना अब बिस्तारै पुरा हुँदैछ। अब वास्तवमा माननीय उत्तम जोशी स्वास्थ्य मन्त्री हुँदाखेरि यो 25 बेडको हस्पिटलको रूपमा यसलाई निर्णय भयो। हाम्रो उद्देश्य भनेको 50 बेडको प्रादेशिक हस्पिटल हो र यो अलिकति भवनहरू पर्याप्त नभएको हुँदा त्यो बेला हुन सकेन। र विशेष गरेर म अब नयाँ अध्यक्षज्यू, म पनि तपाईँको साथमा हुनेछु। अब नयाँ अध्यक्षज्यू र यो हाम्रो हस्पिटल समिति तथा हस्पिटल जुन प्रशासन दुवैको एउटा एकदम मिलोमत्तोमा अब 50 बेड हस्पिटलको लागि जुन जग्गा आवश्यक पर्छ, यसको आफ्नै जग्गा छ। अहिले चाहिँ औषधि उत्पादन, आयुर्वेदिक औषधि उत्पादन केन्द्र त्यहाँ उत्पादन काम भइरहेको छ। 10 थरीका औषधिहरू त्यहाँ उत्पादन भएको छ। त्यसको लागि पनि स्तर उन्नतिको लागि करोडौँ बजेटहरू र त्यत्रो म्यान पावर प्रदेश सरकारबाट विनियोजन भएको थियो। र हामीलाई मैले एउटा कुरा भन्नै बिर्सेँ, नगरपालिका तर्फबाट पनि हामीलाई ठुलो सहयोग भएको छ। हाम्रो नगर प्रमुख प्रहलाद सापकोटा भाइले धेरै हुन त पहिला नानबनको पालामा पनि यो निर्णय चाहिँ भएको थियो, यो यस ठाउँमा हस्पिटल बनाउनुको लागि मन्त्रालयमा सिफारिस गर्ने निर्णय भएको भए तापनि त्यो बेला कार्यान्वयन हुन सकेको थिएन विविध कारणले गर्दा। तर प्रहलाद सापकोटा हाम्रो मेयर साहेबले चाहिँ अलिकति राम्रोसँग सबै पक्षसँग अलिक कडाइका साथ कुरा गरेर जुन वार्ड नम्बर 1 को वडा कार्यालयलाई यो हाम्रो हस्पिटलसँगैको भवनमा सिफ्ट गरेर र यहाँको पुस्तकालयलाई पनि आवश्यक बजेट विनियोजन गरेर हाललाई यहीँ चलाए तापनि पछि भवन बनेपछि उक्त स्थानमा स्थानान्तरण गर्ने गरी धेरै उहाँले पनि माहौल मिलाउनु भयो। यसको लागि यो आयुर्वेद हस्पिटल यसरी बन्नुमा प्रहलाद सापकोटाको पनि ठुलो योगदान रहेको कुरा म राख्न चाहन्छु। साथै मैले उहाँसँग एउटा नगर प्रमुखको हिसाबले, म एउटा अध्यक्षको हिसाबले म नगरपालिका बारम्बार गइरहन्थेँ र उहाँलाई मैले अनुरोध गरेको थिएँ, अब 50 बेड हस्पिटलको लागि यो ठाउँ पुग्दैन, हाम्रो पुरानो ठाउँमा भवन निर्माण गर्नुपर्ने हुन्छ र त्यसको लागि आयुर्वेद औषधि उत्पादन केन्द्रको लागि जग्गा उपलब्ध गराइदिनु पर्यो भनेर उहाँले वार्ड नम्बर 16मा 2 बिघा जग्गा वास्तवमा बोर्डले निर्णय गरेर उपलब्ध गराउनु भएको थियो। तर यो वन मन्त्रालयले यो चाहिँ वनको जग्गा भनेर जुन भवन बनाउने काममा अवरोध गर्यो, जसले गर्दाखेरि त्यो ठाउँमा बन्न सकेन। र अब अध्यक्षज्यूलाई म केही अब यत्रो साथीहरू हुनुहुन्छ, हाम्रो शेषनाथ दाई, कृष्ण खनाल, हाम्रो जेएन थपलिया, उत्तम जोशीजीहरू, यहाँका विभिन्न राजनीतिक पार्टीका जिम्मेवार नेताहरू यहाँ हुनुहुन्छ र यहाँ जुन अहिले बनिरहेको त्यो जग्गा उपलब्ध हुन अब वन मन्त्रालयको भनेपछि धेरै गाह्रो हुन्छ। अहिले जुन हाम्रो सभा हल बन्ने भन्ने जग्गा छ, त्यो जग्गा त्यसै खण्डहर भएर बसिरहेको छ। त्यो ठाउँमा चाहिँ हामीले आयुर्वेद उत्पादन केन्द्र स्थानान्तरण गऱ्यो भने यहाँ चाहिँ 50 बेडको हस्पिटल बन्न सम्भव हुन्छ। यो कुरा वास्तवमा गाह्रो कुरा पनि छैन। अब सौरामा सभा हल छ, दुई दुई ठाउँमा सभा हल आवश्यक पनि छैन। र यदि यो सम्भव भएन भने यो हाट बजार भनेर वार्ड नम्बर 9मा हाट बजार भनेर त्यत्रो बिल्डिङ छ, त्यो खाली छ, त्यो ठाउँमा हामीले उत्पादन केन्द्रमा लाँदा पनि हुन्छ। तपाईँको कार्यकालमा यति त्यो कुरा भयो भने तपाईँको कार्यकाल पनि स्वर्णकाल हुने छ। यसको लागि म आफ्नो तर्फबाट र के गर्नुपर्छ, कसरी सहयोग गर्नुपर्छ, म सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र एउटा भन्नै पर्ने कुरा, यो हाम्रो प्रदेश सरकारको नीति नियम बुझ्नै गाह्रो। मलाई 78 नियुक्ति गर्दाखेरि 4 वर्ष कार्यकाल भनेर नियुक्ति गर्यो र फेरि 78 10 26मै हामीलाई पदमुक्त गर्यो। त्यो बेला पदमुक्त गर्यो। म र हाम्रो गोपाल कर्मचार्यज्यू चाहिँ हामी मुद्दा मामलामा गएनौँ। सरकारले गरेको कुरामा के को मुद्दा मामला गर्ने भनेर गएनौँ। अरू हस्पिटलका अध्यक्षहरूले अदालतमा मुद्दा हाल्नुभयो, उहाँहरू पुनर्बहाली भयो। अनि त्यसपछि म त त्यो बेला अब पदमुक्त गरेपछि उता छोरीले अस्ट्रेलियामा बोलाइरहेको थियो, म 4-5 महिना अस्ट्रेलिया गएँ। र पछि हाम्रो माननीय कृष्ण खनालज्यूले तपाईँले कहाँ छोड्नुहुन्छ, फेरि बन्नुपर्छ भनेर फेरि हाम्रो मन्त्री निमा लामा मन्त्री हुँदाखेरि फेरि मलाई पुनः नियुक्ति गर्यो 78 79 2 14 कतिमा र 4 वर्षलाई भनेर नियुक्ति गरेको थियो। र अहिले माननीय हाम्रो अहिले मन्त्रीज्यू किरण थापा मगर मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एउटा के नियम ऐन संशोधन एउटा स्वास्थ्य ऐन बनाउनु भयो, जुन ऐन पारित हुने बित्तिकै सबै अध्यक्षहरूको पद स्वतः खारेज हुने त्यो नीति भयो। र हामीले त्यो बेला पनि भनेका थियौँ, एउटा टाइमसम्म नियुक्ति भएपछि त्यो टाइमसम्म काम गर्ने वातावरण हुनुपर्छ। सबैले आफ्नो प्लानिङ, आफ्नो योजना बनाएको हुन्छ, त्यो योजना कार्यान्वयन गर्ने मौका दिनुपर्छ भन्ने कुराले पछि ऐन बन्दाखेरि अब सायद अबको ऐनले उहाँको 4 वर्ष नियुक्ति अब बिचमा कुनै पनि मन्त्रीहरूले उहाँलाई हटाउन सक्दैन होला। मेरो विचारमा पहिला ऐन नै अलिकति फितलो बनाएको हुनाले त्यसरी हटायो। अब चाहिँ 4 वर्षको एकदम ढुक्कतालले हाम्रो अध्यक्षज्यूले काम गर्न पाउनुहुन्छ। र यो 4 वर्षभित्रमा जुन अहिले मैले भनेको कुराहरू, यहाँ व्यवस्थापकीय कुराहरू, यो वास्तवमा हाम्रो रत्नगरवासीहरूको लागि च्यालेन्ज कुरा हो। यो सबै अफिसहरू, सरकारी अफिसहरू पश्चिम चितवनतिर छ। यो एउटा यहाँ भएको हुनाले यसलाई असफल पार्न धेरै प्रयासहरू हुन सक्छ। यहाँ अहिले 25 बेडको हाम्रो हस्पिटल छ, 25 बेड पनि पुरा नगराउने वातावरण गर्न सक्छ। 25 बेड नभए जहिले पनि 2 बेड 3 बेड मात्रै भर्ना हुने यस्ता क्रियाकलापले गर्दाखेरि भोलि 50 बेडको हस्पिटल नदिन सक्छ। यसको लागि हाम्रो अस्पताल प्रशासनले पनि कसरी हुन्छ धेरै प्रचार प्रसार गरेर यहाँ आउने बिरामीहरूलाई राम्रोसँग स्वास्थ्य सुविधा दिएर बिरामीहरूलाई आकर्षित गर्ने वातावरण गर्नुपर्छ। त्यो गर्यो भने हामीले 25 बेडले पनि पुगेन, 50 बेडको स्वीकृत चाहियो भनेर हामीले पनि दबाब दिन सक्छ। अन्यथा पश्चिम चितवनका राजनीतिक पार्टीका नेताहरू, पश्चिम चितवनका टाइकनहरूले हामीलाई यसलाई फेरि पहिलाकै जस्तो स्वास्थ्य केन्द्रको रूपमा मात्रै चलाउने स्थिति ल्याउन सक्छ, प्रादेशिक हस्पिटलको रूपमा नजान सक्छ। त्यही भएर म यहाँ सबै अध्यक्षज्यूलाई, माननीयज्यूहरू सबैलाई मेरो अनुरोध गर्दछु, यो कुरामा हामी सबै एक भएर लागौँ भन्ने र जुन विदाई कार्यक्रम बहुत राम्रोसँग राखिदिनु भयो यहाँका कर्मचारी प्रशासन र यसरी यो विदाई समारोहमा नयाँ पदस्थापन समारोहमा यस्ता आदरणीय व्यक्तित्वहरू यस क्षेत्रको सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान व्यक्तिहरूको उपस्थितिमा आज विदाई कार्यक्रम भएको छ। यहाँहरूप्रति म आभारी छु भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो निवर्तमान अध्यक्षज्यूलाई। उहाँले आफ्नो कार्यकालको छोटो आफ्नो इतिहास बताउनु भयो र अब हामी कार्यक्रम लगभग अन्त्यतिर छौँ। आजको यस स्वागत तथा बिदाई समारोह कार्यक्रममा शुभकामना मन्तव्य राखिदिन हुनको लागि हाम्रा पूर्व शिक्षा राज्यमन्त्री आदरणीय शेषनाथ बुवा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
व्यवस्थापन समितिको अध्यक्ष को स्वागत समारोह तथा माने अर्को जो पुरानो अध्यक्ष हुनुहुन्छ उहाँको विदाई समारोह संयुक्त रूपमा भएको छ। त्यस समारोहका अध्यक्ष एवं यहाँको कार्यकारी अध्यक्ष डाक्टर कोपिला अधिकारीज्यू, प्रमुख अतिथि माननीय कृष्ण खनालज्यू, नवनियुक्त अध्यक्ष राजेन्द्र अधिकारीज्यू, निवर्तमान अध्यक्ष राजेन्द्र नै भन्छौँ हामी पनि, श्रेष्ठज्यू, सबै दुइटै राजेन्द्रै राजेन्द्र परेको छ, फरक केही पर्ला जस्तो छैन। लगायत चाहिँ नि यहाँ सहभागी हुनुभएका सम्पूर्ण डाक्टरहरू र यहाँ सहभागी समाजसेवी एवं पत्रकार मित्रहरू, धेरै कुरा अगाडि आइरहेको छ, आइसकेको छ र यो स्वागत र बिदाई कार्यक्रम सामान्य प्रक्रिया हो। सबै नियुक्ति आवधिक हुन्छ, आवधिक हुने बित्तिकै त्यसको अवधि सिद्धिएपछि बिदाई हुन्छ। अवधि सिद्धिने विभिन्न कारणहरू हुन्छ। त्यस्तै अवधि सिद्धिएपछि संस्था शाश्वत हो, निरन्तर हो, शाश्वत भन्दा पनि निरन्तर भनौँ, निरन्तर रहने भएको हुनाले गर्दा त्यसमा नवनियुक्ति हुन्छ। निश्चित कालखण्डपछि फेरि त्यही यही क्रमबद्धता जोडिन्छ। त यो भूमिकामा अहिले यो हस्पिटल सञ्चालनका लागि व्यवस्थापनको भूमिकामा राजेन्द्रजी हुनुहुन्थ्यो। राजेन्द्र श्रेष्ठ वास्तवमा कुशल व्यवसायी मात्र होइन, कुशल समन्वयकर्ता पनि हुनुहुँदो रहेछ। मलाई त्यो महसुस भएको छ। र यो व्यवस्थापन समिति भनेको कार्यकारी समिति होइन, यो समन्वयकर्ता हो। यसमा चाहिँ नि समाजभित्र रहेको विभिन्न फ्याक्टरहरूलाई समन्वय गरेर त्यसलाई उत्साहित गरेर संस्थाको हितमा प्रयोग गर्ने त्यसको मुख्य दायित्व हो। त त्यो दायित्व चाहिँ नि कुशलतापूर्वक निर्वहन राजेन्द्र श्रेष्ठले गर्नुभयो। नाम पनि उही, काम पनि उही भएको हुनाले उसै गरी यसको समन्वय नयाँ अध्यक्ष राजेन्द्र अधिकारीले पनि गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दछु। त्यो क्षमता छ। हामी राजेन्द्र राजेन्द्र भनेर भन्छौँ, राजेन्द्र अधिकारीमा त्यो क्षमता छ। केही समय नयाँ होला के होला, तर त्यो क्षमता छ। त्यो क्षमताको भरपुर प्रयोग भयो भने यो संस्थाको उन्नयनमा त्यसले मद्दत पुर्याउँछ। डाक्टर कोपिला अधिकारी यसो हेर्दा सामान्य जस्तो देखिनुहुन्छ, तर त्यो व्यक्तित्वभित्र असामान्य क्षमता छ। उहाँ समन्वयकर्ताको भूमिका पनि त्यत्तिकै निर्वहन गर्न सक्नुहुन्छ। कुशल प्रशासक पनि र कुशल डाक्टर पनि। त्यसकारणले मलाई चाहिँ नि खुसी लाग्छ डाक्टर कोपिला जस्तो व्यक्तित्व यहाँ प्रमुख रूपमा हुनुहुन्छ। वास्तवमा यो अस्पताल आयुर्वेदिक अस्पताल मात्रै होइन, अरू धेरै ठाउँमा देखिन्छ आयुर्वेदिक हस्पिटल भनेर चाहिँ नि आयुर्वेदको मात्रै नाम लिएको। आयुर्वेद हाम्रो प्राचीन चिकित्सा विधा हो, तर यसमा चाहिँ नि अर्को नाम थपेर चाहिँ नि के थपिया छ भने वैकल्पिक चिकित्सा, आयुर्वेद तथा वैकल्पिक चिकित्सा चिकित्सालय भनेर चाहिँ नि भनेको छ। यसमा चाहिँ नि विशेषता छ, अरू आयुर्वेदिक विद्यालय के अरे हस्पिटलमा भन्दा यसमा विशेषता छ। यहाँ आधुनिक चाहिँ नि जो के अरे उपचार पद्धति हो त्यसको पनि अनुसरण गरिएको छ। यहाँ भिडियो एक्सरे हुन्छ, यहाँ फिजियोथेरापी हुन्छ, यहाँ विभिन्न खालका चाहिँ नि आधुनिक के अरे उपचार प्रणालीहरू पद्धतिहरू हुन्छ। र यो संस्थाको उन्नयनका लागि यसको जिल्ला आयुर्वेद हस्पिटल स्थापनादेखि यो अहिले प्रदेश स्तरीय हस्पिटल हुँदासम्म म निरन्तर रूपमा अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा संलग्न हुँदै आएको छु। त्यसको सबै गतिविधिहरू, परिस्थितिहरू मैले नजिकबाट देखेको छु। जिल्ला हस्पिटल नै भरतपुरतिर दुगुर्न खोजेको थियो, त्यसलाई यहाँ औलो उन्मूलन को नाममा रहेको यो जग्गामा त्यो बेलामा प्रयत्न गरेर यहाँ स्थापित गरियो। त्यस्तै गरी प्रदेशको यो प्रदेशस्तरीय चाहिँ नि यो हस्पिटल पनि त्यस्तै अन्तै दुगुर्न खोजेको थियो। यसलाई धेरै मिहिनेत गरेर यहाँ माननीय कृष्ण खनाल हुनुहुन्छ, माननीय उत्तम जोशी, राजेनजी अध्यक्ष नै हुनुभयो, यहाँको नगर प्रमुख प्रहलाद सापकोटा, अब डाक्टर कोपिला त भइ नै हाल्नु, र अनि यहाँका चाहिने सम्पूर्ण चाहिने डाक्टरहरू सहित सबै र यहाँका समाजसेवी, एक एक समाजसेवी नाम लिएर सम्भव छैन, सबै लागेर यो प्रदेश स्तरीय हस्पिटल बनाइएको। र यो हस्पिटल यो अहिले हामी जहाँ बोल्दैछौँ, जहाँ हस्पिटल बनेको छ, यहाँ योभन्दा अगाडि झन्डै 1-1.5 वर्ष अगाडि सघन रूपमा विद्यालयको चाहिने संरचनाहरू, विभिन्न संरचनाहरू थिए, सानो प्राङ्गण पनि थिएन। त्यो जम्मैलाई हटाउनका लागि धेरै मिहिनेत गर्नु पर्यो र सुझबुझ देखायो यहाँको समाजले। यहाँ विद्यालय थियो, त्यो विद्यालयलाई यहाँबाट स्थानान्तरित गरेर उयो पारी माध्यमिक विद्यालय पारी स्थानान्तरित गरिएछ। वडा थियो, वडालाई अर्को ठाउँमा स्थानान्तरित गरिएछ। त्यस्तै विभिन्न किसिमको पुस्तकालय थियो, भानु प्रेरणा पुस्तकालय, वास्तवमा प्रेरणा पुस्तकालय टाढीमा थियो। त्यो पञ्चायत कालको चाहिँ नि एक किसिमले काङ्ग्रेसको पार्टी कार्यालय नै भन्थे, म अध्यक्ष थिएँ। त्यसलाई पछि भानु थपेर पञ्चायतले नदिएर भानु थपेर भानु प्रेरणा बनाएर यहाँ ठाउँ नै सारेर बक्लरमा हरिप्रसाद पौडेल हुनुहुन्थ्यो, त यो बनाएको यो पुस्तकालय लगायत चाहिँ तमाम संरचनाहरूले अप्ठ्यारो बनाएको थियो। त्यो सबै स्थानीय समाजसेवी र राजनीतिक व्यक्तित्वको सुझबुझका कारणले त्यसलाई चाहिँ स्थानान्तरण गरेर यो हस्पिटल आज यहाँ बन्यो। यो धेरै ठुलो प्रपर्टी हो, धेरै ठुलो सम्पत्ति हो र यसबाट हामी अत्यधिक लाभान्वित हुन सक्दछौँ। यसको स्तर बढेको छ, हैसियत बढेको छ। त त्यसमा यो नयाँ व्यवस्थापन समितिले कुशलतापूर्वक समन्वय गर्न सकोस्, नेतृत्व दिन सकोस् र समाजका विभिन्न सेक्टर, राजनीतिक, सामाजिक, शैक्षिकको पनि जरुरी छ, स्वास्थ्य सम्बन्धित चाहिँ तमाम समस्याहरू तमाम सेक्टरहरूलाई समेटेर चाहिँ यसले काम गर्न सकोस् भन्ने शुभकामना यो नयाँ व्यवस्थापन समितिलाई दिन चाहन्छु। यसमा सफल रहोस् र सँगै निवर्तमान अध्यक्ष र निवर्तमान कार्य समितिलाई यो हस्पिटललाई यहाँसम्म ल्याउनका लागि पुर्याउनु भएको योगदान प्रति हार्दिक कृतज्ञताका साथ धन्यवाद दिँदै मैले लामो बोलेँ कि जस्तो लाग्यो, आफ्ना भनाइ टुङ्ग्याए। हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद बुवा। अब हामी कार्यक्रममा पुनः शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजको यस स्वागत तथा बिदाई समारोहका पूर्व प्रमुख अतिथिज्यू पूर्व मन्त्री माननीय कृष्ण खनालज्यूलाई म हार्दिक अनुरोध।
यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा रहनुभएका हामी सबैका नेता आदरणीय व्यक्तित्व पूर्व मन्त्री शेषनाथ अधिकारीज्यू, वर्तमान अध्यक्ष निवर्तमान अध्यक्ष, पार्टीका सबै नेता साथीहरू, कर्मचारी साथीहरू, सबैलाई अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको बिचमा संक्षिप्तमा एक दुईवटा कुरा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले म नवनिर्वाचित नयाँ अध्यक्ष जो आउनुभएको छ, म उहाँलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल सुखद रहोस्, म यो शुभकामना दिन चाहन्छु। त्यसरी नै निवर्तमान अध्यक्ष जसले आफ्नो कार्यकालमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर जानुभएको छ, अविस्मरणीय काम गर्नुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र निवर्तमान अध्यक्षले वर्तमान अध्यक्षलाई आफ्नो अनुभव सहयोग निरन्तर हुनेछ भन्ने कुरा पनि म अपेक्षा राख्न चाहन्छु। दोस्रो कुरा, म यो अस्पताल जति बेला स्थापना भयो, म अग्रजहरूलाई स्मरण गर्न चाहन्छु। जिल्ला बाहिर रहेको जिल्ला सरकारी कार्यालय यो एउटा मात्रै हो, नत्र भने जिल्लामै राख्ने प्रचलन छ। त्यति बेला धेरै मिहिनेत गरेर हाम्रो अग्रजहरूले यहाँ ल्याउनु भयो, यो हाम्रो गहना हो, हामीले उहाँहरूलाई बिर्सन हुँदैन। मैले यो कुरा राख्न चाहन्छु। र यो यसको लागि धेरै मेहनत चाहिँ उहाँहरूले गर्नुभएको छ। मैले एउटा अविस्मरणीय मैले तपाईँको बिचमा मैले राख्नुपर्छ भन्ने मलाई लाग्छ। म पहिलो कार्यकालमा निर्वाचित भएर यहाँ आउँदाखेरि कोपिला मणि पौडेल, यहीँ पर पल्तिर घर हो उहाँको, उहाँले मलाई बोलाउनु भयो, ए बाबु तिमी यता आऊ, अनि तिमी त चुनाव त जित्यौ, के काम गर्छौ थाहा छैन, तर एउटा यो अस्पताल बनाउने काममा चाहिँ लाग है भनेर उहाँले भन्नुभएको थियो। मैले त्यो कुरालाई पनि अत्यन्त गम्भीरतापूर्वक मैले लिएको थिएँ। त्यसैले सबैको प्रयत्न, हामी सबैको प्रयत्नले यो अहिले यो अवस्थामा आएको छ। हामी जहिले पनि छायामा पर्ने गरेका छौँ। छायामा पूर्व र पश्चिमको भेद छ यहाँ, र सबै कार्यालयहरू सबै राम्रा चिजहरू चाहिँ पश्चिममा बन्नुपर्छ भन्ने धारणा छ। एउटा विचित्रको चाहिँ समाजमा हामी छौँ। यद्यपि पार्टीका अध्यक्षहरू पनि पूर्व दिने चलन, धेरै रसाकसीबाट मात्रै लिने प्रचलन, यस्तो परिवेशमा हामी यहाँ हो। हाम्रो अब स्थिति त्यस्तो हो। तर पछिल्ला दिनहरूमा त्यसलाई हामी मेट्दै गयौँ। पूर्वमा पनि केही गर्न सक्छन्, सक गर्ने मान्छेहरू छन् भन्ने कुराको सन्देश पनि हामीले दियौँ। मैले यो कार्यालयलाई मैले त्यसरी नै बुझेको छु। मैले यो कुरा तपाईँहरूको बिचमा मैले स्पष्ट साथ मैले राख्न चाहन्छु। जति बेला म निर्वाचित भएर गएँ, जाँदाखेरि एउटा प्रत्येक वर्ष सरकारले चाहिँ नीति कार्यक्रम ल्याउने गर्छ। नीति कार्यक्रममा चाहिँ नि आयुर्वेदिक अस्पताल चितवन स्थित आयुर्वेदिक अस्पताललाई प्रदेश स्तरको आयुर्वेदिक अस्पतालमा निर्णय गरिनेछ, घोषणा गरिनेछ भनेर कार्यक्रममा थियो। त त्योभित्र धेरै कुरा लुकिएको थियो, तर त्यहाँ हामी सबैले झगडा गरेर चितवन बकुलर स्थित भन्ने कुरा, बकुलर बिचमा चाहिँ बकुलर शब्द राखेपछि मात्रै यहाँ रह्यो, नत्र पश्चिम चितवन जानेवाला थियो। धेरै मिहिनेत परेको छ त्यो कुरालाई, नत्र भने पश्चिम चितवन जाने त जग्गा पनि त्यहाँ छुट्याइसकेको थियो। यो कुरा मैले तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। दोस्रो कुरा, यो त्यति मात्रै भएको छैन। यहाँ मुलुकमा वैद्य खाना भनेर जो हामी चिन्छौँ, आयुर्वेदिक औषधि उत्पादन गर्ने सिंहदरबारभित्र, त्यो बाहेक यो आयुर्वेदिक औषधि कहीँ पनि उत्पादन हुँदैन। यो पहिलो पटक यहाँ उत्पादन हुँदैछ। दोस्रो उपत्यका बाहिर यो दोस्रो ठाउँ हो। यो पनि हाम्रो लागि गर्वको कुरा हो। मैले यो कुरा पनि तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। तर यहाँ केही समस्याहरू छन्। त्यो समस्याहरू तपाईँ हामी सबैले मिलेर त्यसको समाधान पनि गर्नुपर्छ, सल्लाह दिनु पनि पर्छ र जुझ्नु पनि पर्छ। हामी सबै आफ्नो ठाउँबाट जुझ्नुपर्छ।
यहाँ झन्डै 150-200 औषधिहरू चाहिँ यहाँ उत्पादन गर्ने त्यो ल्याकत यहाँ रहन्छ यो औषधि कारखानाले। तर 22-23वटा औषधि मात्रै यहाँ उत्पादन हुन्छ। तर त्यो औषधि उत्पादन गर्नको लागि पनि कच्चा सामान हामीले यहाँ पाउँदैनौँ। नेपालमा जति कच्चा सामान यहाँ उत्पादन हुन्छ सबै विदेश जान्छ। अनि उसले छनौट गरिसकेपछि लो क्वालिटीको सामान हामीले यहाँबाट पठाएको जुन सामान छ त्यसलाई उसले ग्रेडिङ गरेर जो छान्छ अनि हामीले चाहिँ यहाँ किनेर ल्याउनुपर्छ टेन्डर प्रक्रिया मार्फत। यहाँ किसानलाई प्रोत्साहन गर्नुपर्ने जुन कुरा उठाएको छ त्यो उठान भइराखेको छैन। त्यसैले यो कुरामा पनि हामी यसमा जागरुक हुनुपर्छ भन्ने म तपाईँको बिचमा मैले राख्न चाहन्छु। अब यो भवन बनेको छ, भवन आफैमा उपचार होइन, एउटा पाटो होला, तर यहाँ भएका डाक्टरहरू, नर्सहरू, अरू प्राविधिक साथीहरूले, यहाँका अरू अन्य कर्मचारी साथीहरूले निभाउनु पर्ने भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा यहाँहरूको ध्यान गएको छ। अरू त्यसलाई चाहिँ व्यवस्थित बनाउने काममा तपाईँहरू कर्मचारी साथीहरू लाग्नुहोस् र हामी व्यवस्थापन रहनुका साथीहरू पनि यसबारेमा चाहिँ निरन्तर आउने अनुगमन गर्ने, ध्यान दिने, नपुग कुराहरूलाई चाहिँ माग गर्ने, कर्मचारी व्यवस्थापनको लागि चाहिँ भूमिका निर्वाह गर्ने, यो कुरामा व्यवस्थापन साथीहरू पनि लाग्नुपर्ने स्थिति हुन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा मैले चाहिँ राख्न चाहन्छु। यहाँ एउटा अब यसमा एउटा टिम बन्छ। अध्यक्षज्यूमा हामी त राजन भाइ भनेर चिने हो, अब राजेन्द्र अधिकारी भाइ आउनु भएको छ, सदस्यमा मिना बहिनी आउनु भएको छ, अरू एकजना सदस्य आउनुहुन्छ नियुक्ति भएर, र अरू पदेन साथीहरू हुनुहुन्छ। व्यवस्थापनमा गर्नुपर्ने भूमिकामा यहाँले विशेष ध्यान दिनुहुनेछ र सामाजिक काम गर्न गाह्रो छ, कुरा काट्ने पङ्क्तिहरू धेरै हुन्छन्, त्यसमा निर्भीक भएर अध्यक्षजीले आगामी पाइला चाल्नुहोला र जसरी अहिले हामीले राजेन्द्रजीलाई उहाँले अनुकरणीय काम गर्नुभएको छ, लाग्नुभएको छ, सबै पक्षलाई समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ भनेर जो अहिले हामीले भनिराखेका छौँ, भोलि कुनै दिन तपाईँ बिदाई हुने दिन आउँछ, फेरि आउँछ। त्यस कारणले यो स्वाभाविक कुरा हो, नियुक्ति हुने बिदाई हुने यो स्वाभाविक कुरा हो, हुन्छ। त्यसो भए मैले त्यो दिन फेरि हामी यही मञ्चमा बसेर उहाँले राजेन्द्र श्रेष्ठले भन्दा थप यो काम गर्नुभयो, यो भूमिका निर्वाह गर्नुभयो भन्ने ठाउँ तपाईँहरूले बनाइदिनुहोस्। मैले यो शुभकामना दिन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद माननीयज्यूलाई। अब हामी कार्यक्रमको अन्तमा छौँ। आजको यस स्वागत तथा बिदाई समारोहमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अतिथिज्यूहरू र यस आयुर्वेद अस्पतालको सञ्चालन तथा व्यवस्थापन समितिका नवनियुक्त अध्यक्षज्यू, सदस्यज्यू र आजको मितिबाट निवर्तमान हुनुभएका हाम्रा पूर्व अध्यक्षज्यू, यहाँहरू सबैजनालाई नव टिमको म पुनः एकचोटि स्वागत गर्दै र सुखद कार्यकाल होस्, उल्लासमय होस्, गौरवमय कार्यकाल रहोस् भन्ने शुभकामना सहित अन्तमा यहाँहरू सबैजना आइदिनु भयो, यो कार्यक्रम सफल बनाइदिनु भयो, यसको लागि धन्यवाद व्यक्त गर्दै कार्यक्रमलाई समापन सहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि कार्यक्रमका सभाध्यक्ष एवं कार्यालय प्रमुख डाक्टर कोपिला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। जय आयुर्वेद।
धन्यवाद। लामो समय भयो, छोटो कार्यक्रम भन्दा भन्दै हामी झन्डै 2 घन्टा यो हलभित्र बसिसकेका छौँ। म एकपटक ओम उच्चारण गरेर थोरै शक्ति ऊर्जालाई सञ्चार गरेर आफ्नो मन्तव्य सुरु गर्न चाहन्छु। सबैजना ढाड सिधा गरेर बस्नु, सबैजना एकसाथ ओम उच्चारण गरौँ। सुरु, 1 2 3। सम्पूर्णमा नमस्कार। ओम नमन। यस ओम ध्वनिको सकारात्मक ऊर्जाले हामी सम्पूर्णमा आफ्नो व्यक्तिगत, पेसागत, सामाजिक जीवनमा सहज रूपमा अगाडि बढ्नलाई ऊर्जा प्रदान गर्नेछ भन्ने शुभ भावका साथ म यस स्वागत तथा बिदाई कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, मान्यज्यूहरू, हाम्रा वर्तमान अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, म सम्पूर्णलाई एकमुष्ट यथोचित सम्बोधन गर्न चाहेँ। मैले यसमा समय लिन चाहिनँ। यहाँहरू सम्पूर्ण मान्यजनहरू, सञ्चारकर्मीज्यूहरू, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका चिकित्सक, स्वास्थ्यकर्मी, प्राविधिक कर्मचारी साथीहरू, आयुर्वेद तथा औषधि उत्पादन केन्द्रका कर्मचारी साथीहरू, सम्पूर्ण नागरिक आरोग्य सेवा केन्द्रका कर्मचारी साथीहरू, सम्पूर्णमा म हृदयदेखि नै हार्दिक नमस्कार, ओम नमन गर्न चाहन्छु। सर्वप्रथम म नवनियुक्त हाम्रा अध्यक्षज्यूलाई मेरो व्यक्तिगत र कार्यालयको तर्फबाट हार्दिक बधाई दिँदै हाम्रो कार्यालयमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामीलाई विश्वास छ अबका दिनमा हाम्रो यो समन्वय, हाम्रो यो एउटा जुन टिम छ त्यो अवश्य पनि सहज रूपमा, सकारात्मक रूपमा, आन्तरिक छलफलले होइन आफू बिचमा कतिपय कुराहरू सुरु सुरुको हाम्रो लागि यो दोस्रो अनुभव हो। हाम्रो राजेन्द्र श्रेष्ठ सर जति बेला अध्यक्ष भएर नियुक्त भएर आउनुभयो, उहाँ संस्थापक अध्यक्षको रूपमा हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। हामी सदा सदा उहाँलाई संस्थापक अध्यक्षको रूपमा सम्झिनै रहनेछौँ। उहाँसँगको सहकार्यले हामीलाई धेरै कुराहरू सिकाएको छ। सायद उहाँ जतिको संयमित व्यक्तित्व हुनुहुन्थेन भने त्यति बेला हाम्रो सहकार्य त्यति सहज हुन्थेन होला। किन व्यवस्थापन समितिलाई सुरुमा आउँदा कार्यालयको बारेमा त्यति धेरै कुराहरू जानकारी नहुन पनि सक्छ। एउटा अस्पताल हो, सेवादायी कार्यालय हो, सेवामुखी कार्यालय हो, नाफामुखी कार्यालय होइन। हामीसँग विविध कठिनाइहरू पनि छन्, विविध सकारात्मक पक्षहरू पनि छन्। बिरामी आउनुहुन्छ, सेवा लिनुहुन्छ, निको भएर जानुहुन्छ, हामीलाई असाध्यै खुसी लाग्छ। 6 महिना 1 वर्ष म एलोपेथिक अस्पतालमा धाएँ, ठिक भएन, यहाँ आएर बसेको एक हप्तामा ठिक भयो, यति सुन्दा हामीलाई असाध्यै हर्ष हुन्छ, असाध्यै खुसी हुन्छ। साथसाथै अध्यक्षज्यू हुनुहुन्छ, एउटा गाडी छैन, बैठकमा आउनु पर्ला होइन, आफ्नो स्वव्यवस्थापन गरेर आउनु पर्ला, सदस्यज्यूहरूले अध्यक्षज्यूहरूलाई केही कुरा राख्नु होला, बैठकमा म कसरी आउने, यी यस्ता विविध कुराहरू। तर मैले राजेन्द्र श्रेष्ठ सरसँग काम गर्दा हामीले अनुभव गरेको एउटा आध्यात्मिक लगाव हुनुपर्छ, एउटा आफूमा सकारात्मक तानाले सधैँ खिचिरहनुपर्छ, तितिक्षा हुनुपर्छ। त्यो भएमा पक्कै पनि एउटा 6 कोठे भवनबाट हामी अहिले तिनवटा ब्लक भएको यति ठुलो भवनमा आइसक्नको लागि यो 4 वर्षको हाम्रो यात्रा सहज थिएन। तर पनि कतिपय अवस्थामा हामी कर्मचारी पनि के हुन्छ, हाम्रो पनि कहिलेकाहीँ सेवा सुविधाका कुराहरू हुन सक्छन्, त्यो सबै कुरा राख्ने अब हामीले अध्यक्षज्यूलाई नै हो। घरमा छोराछोरीले आफ्ना बाआमासँग केही कुरा माग पनि गर्न सक्छन् होइन, बाआमासँग कहिलेकाहीँ भनावन पनि हुनसक्छ। ती सबै कुरालाई हामीले सहज रूपमा, किन हामी सबैजना छुट्टा छुट्टै हुर्किएर आएको, हामी पनि एउटा ठुलो उमेर भइसक्यो, उहाँहरू जीवनभरि एउटा संस्थामा समय बिताएर आउनुभएको होला, उहाँको आफ्नै सोच होला। ती कुराहरू कतिपय 5-6 महिना हामी बिचमा त्यस्ता खालका होइन अप्ठ्याराहरू पनि आउन सक्छन्। बसेर छलफल गरौँ, छलफल गरेर कुरा गरेर टुङ्गिन नसक्ने कुनै पनि विषयवस्तु छैनन्। हामी बिचमा भएका असमझदारीहरूलाई पनि हामीले बसेर छलफल गर्न सक्छौँ। हामी छिट्टै नै व्यवस्थापन समितिको बैठक राख्नेछौँ। हाम्रो सल्लाहकारज्यू यस प्रदेशका मान्य सांसद मान्य कृष्ण खनालज्यू यहीँ हुनुहुन्छ, उहाँलाई व्यवस्थापन समितिको सल्लाहकार तोकेको छ। उहाँसँग पनि हामी सल्लाह गरेर त्यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। यति भन्दा भन्दै अब बिदाईको क्षण अवश्य पनि सहज हुँदैन। हामी कर्मचारी बिच त हामी बिदाई पनि भन्दैनौँ, फेरि भेटौँला भन्ने गर्छौँ। अब यो अवस्थामा फेरि भेटौँला भन्न सहज पनि हुन्छ, किन राजेन्द्र सर हाम्रै ठाउँको स्थानीय समाजसेवी हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँ जहिले पनि यो अध्यक्षज्यू भइरहँदा उहाँले कहिले पनि आफूलाई कार्यालयमा नआइकन घर बसिरहनु कहिले पनि सक्नु भएन। बिहान मर्निङ वाक गर्दा पनि सर यहीँ हुनुहुन्थ्यो, राति 12 बजे घरहरूका ढलान हुँदा पनि सर ती मजदुरहरूसँग माथि नै हुनुहुन्थ्यो। 12 बजे म्यासेज पठाउनुहुन्थ्यो, फोन गर्दा डिस्टर्ब हुन्छ, ल ढलान भयो है, त्यति भनेपछि हामी आनन्दले सुत्न सक्छौँ। त्यो किसिमको अभिभावकत्व आगामी व्यवस्थापन समितिबाट पनि पक्कै नै हामीले अपेक्षा गर्नेछौँ। हाम्रो आफ्नै दायित्व छ, हाम्रो ड्युटीमा खटिनु छ। यो विगत 5-6 महिनाको अवधिमा म आफै ड्युटी गर्नु पाएको छैन, मैले आफ्नो चिकित्सा काम गर्नु पाएको छैन, किन अध्यक्ष हुनुहुन्थेन, समिति थिएन।
ती सबै काममा हामी भुल्नु परेको थियो। अब आगामी दिनदेखि हामी ढुक्क रूपमा उहाँहरूलाई एउटा नेतृत्वको जिम्मा दिएर हामी चाहिँ प्राविधिक काममा खट्न पाउनेछौँ र थोरै जनशक्ति व्यवस्थापन गर्न सक्यौँ भने हामी बिहान 8 बजेदेखि नै सेवा दिन सक्छौँ भन्ने कुरा मैले अनौपचारिक रूपमा सम्पूर्ण अभिभावकज्यूहरूलाई राखिसकेको छु। त्यसको लागि आगामी आइतबार नै हामीले चाहिँ समीक्षा तथा नीति योजना निर्माणको कार्यक्रम राखेका छौँ। 5 गते प्रदेशमा योजना गोष्ठी छ। त्यहाँ लग्नको लागि हामीलाई चाहिने भौतिक पूर्वाधार, जनशक्ति, अन्य कतिपय जस्तो नयाँ घर हो, कतिपय ट्रस्ट छैन, बर्खा लाग्दाखेरिमा थेरापी दिँदा ग्यास बालिरहेको ठाउँमा पानी पर्ने अवस्था छ, प्रतीक्षालय छैन, पानी आइहाल्यो भने बिरामी कहाँ बसेर लाइन बसेर टिकट काट्ने भन्ने व्यवस्थापन छैन। यी सबै कुरा हामीसँग लिखित छ। अध्यक्षज्यूलाई, सदस्यज्यूहरूलाई हामी बुझाउनेछौँ र उहाँहरूले यो कुरा चाहिँ एउटा भनौँ न पोलिटिकली लबिङ गरेर कसरी हुन्छ त्यसलाई चाहिँ साकार रूप दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै राजेन्द्र श्रेष्ठ सरलाई हाम्रो कार्यालयको तर्फबाट, हामी सम्पूर्णको तर्फबाट हार्दिक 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 धन्यवाद व्यक्त गर्दै हजुरको अभिभावकत्वमा हामीले हुर्किने बढ्ने मौका पायौँ। आयुर्वेद चिकित्सा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र आयुर्वेद चिकित्सालयमा परिणत हुने एउटा सौभाग्य प्राप्त गर्यो। यस्तै सौभाग्य राजेन्द्र अधिकारी सरको पालामा त्यहाँ त भर्खरै सुरु भएको थियो है, अब त सबै व्यवस्थित भएछ। 50 बेडबाट 25 बेडबाट 50 बेड पुगेछ, अपरेसनहरू पनि हुन्छन्, पञ्चकर्म सबै हुन्छ भन्ने खालको कुराहरू चाहिँ हामीले सरको बिदाई गर्दै गर्दा सुन्न पाइयोस् भन्ने अपेक्षा राख्दै आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई हार्दिक नमन धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, जय आयुर्वेद। यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।